नेपालका केही चर्चित कलाकारहरू हलमा पुग्दा वा सार्वजनिक कार्यक्रममा पुग्दा बडिगार्ड लिएर जाने गर्छन्। बडिगार्ड लिएर जाँदा विशेष गरी कलाकारहरूको आलोचना पनि हुने गर्छ कि कलाकारहरूले बडिगार्ड अनावश्यक रूपमा लिएर जाने गरेका छन्, जसले गर्दा एउटा धुवास देखाउने काम कलाकारहरूबाट भइरहेको छ। त्यसकारणले गर्दा नेपाली कलाकारको लागि बडिगार्ड आवश्यक छैनन् भन्ने खालका चर्चा परिचर्चा नसुनिएको होइन। विशेष गरी नायक अनमोल केसीले चलचित्र ड्रिम्सको समयमा बडिगार्ड लिएर हल पुगेपछि सुरु भएको बडिगार्डको यात्रा अहिले पनि जारी नै छ। अन्य समयमा नेपाली कलाकारले खासै बडिगार्ड अझ भनौँ पर्सनल सेक्युरिटी प्रयोग गरेको पाइँदैन, तर विशेष गरी सार्वजनिक स्थानमा पुग्दा केही कलाकार भने बडिगार्डको साथमा पुग्ने गरेका छन्। आदरणीय दर्शकवृन्द, नेपाली कलाकार बडिगार्डको साथमा पुग्दा हुने गरेको आलोचनाको बीचमा नायिका पूजा शर्मामाथि एउटा दुर्व्यवहारको घटना भयो काठमाडौँको कुमारी हलमा। काठमाडौँको कुमारी हलमा चलचित्र पोइ पर्यो कालेको सोच सकिएपछि दर्शकसँग प्रतिक्रिया लिने क्रममा एकजना पुरुषले पूजा शर्मामाथि हात हालेका थिए। तपाईँलाई जानकारी गराउँ यो घटना कसरी भएको थियो, यसको बारेमा तपाईँलाई हामी छोटो यहाँ जानकारी गराउँदैछौँ। कुरा थियो दर्शकवृन्द बुधबार 3:15 बजेको सोचमा चलचित्र पोइ पर्यो काले हाउसफुल चलेको थियो। पोइ पर्यो काले हाउसफुल चलेपछि नायिका पूजा शर्मा, निर्देशक शिशिर राणा लगायतको टिम कुमारी हल पुगेको थियो। कुमारी हलमा छ माया छ पक्कै, त्यस्तै गरी हाउसफुल 4 लगायतका चलचित्र पनि चलेका थिए। चलचित्र पोइ पर्यो कालेको दर्शक बाहिर निस्केपछि पूजा शर्मा केही मिडियाकर्मीको साथमा दर्शकको प्रतिक्रिया लिइरहेकी थिइन्, जसले गर्दा तपाईँले जानकारी गराउँ दर्शकहरू निस्कने जुन एउटा ढोका हुन्छ त्यो ढोका यसै पनि भिडभाडले अलिकति भिड थियो र पूजा शर्माले बाइट लिइरहँदाखेरि दर्शकहरूको जुन एउटा फ्लो थियो त्यो अलिकति कम भएको थियो, अझ भनौँ रोकिएको थियो र पछाडिबाट केही दर्शकले भिडमा विशेष गरी जाम नगर्न आग्रह पनि गरेका थिए। तपाईँलाई जानकारी गराउँ त्यसपछि भने फ्यानहरूले पूजा शर्मासँग तस्बिर खिच्नको लागि आतुर भएको दृश्य तपाईँलाई हामीले हिट नेपालमा प्रस्तुत गरिसकेका छौँ। नायिका पूजा शर्मा फ्यानहरूसँग तस्बिर खिचाइरहेको समयमा एकजना पुरुष जो हाउसफुल 4 हेरेर निस्केका थिए दर्शकबिन, ती पुरुष पूजा शर्मासम्म पुगे र त्यसपछि उनी पूजा शर्मालाई एकचोटि उनले धकलेर उनी फेरि गए। त्यसपछि फेरि उनी दोस्रो पटक पनि आए र दोस्रो पटक पनि उनले पूजा शर्मालाई धकेलेका थिए। यसरी उनले दुई पटक पूजा शर्मालाई धकेलेपछि छेउमा रहेका निर्देशक रामजी लामिछानेसँग उनको छोटो बाजाबाज भयो र रामजी लामिछाने अगाडि आइसकेपछि भने उनी पछि हटेका थिए र उनी घरतर्फ लागेका थिए। नायिका पूजा शर्मा माथि भएको यो जुन खालको दुर्व्यवहार छ यो आफैमा एउटा दुःख लाग्दो घटना हो। कलाकार हलमा पुग्दा अलिकति भिडभाड हुनु, त्यसपछि कलाकारसँग सेल्फी खिच्नको लागि हानथाप गर्ने दर्शकको कारणले गर्दा पनि भिडभाड हुनु सामान्य कुरा हो। त्यसमाथि नेपाली कलाकारलाई सम्मान इज्जत दिने काम हामी आफ्नै हो, जसलाई सम्मान र इज्जतको आवश्यकता हामीले नेपाली कलाकारलाई दिन आवश्यक छ र कलाकारहरूले जुन खालको क्रेज बनाइरहेका छन् त्यसको सम्मान गर्न पनि आवश्यक छ दर्शकबिन। तर एकजना पुरुषले विशेष गरी दर्शकले महिला कलाकारमाथि गएर उनलाई विशेष गरी पूजा शर्माले हामीले जानकारी गराएअनुसार उनले उनलाई दुई पटकसम्म धकेलेका थिए र प्रत्यक्षदर्शी केही पत्रकारहरूको धारणा बुझ्ने हो भने पनि उनले दुई पटक आएर पूजा शर्मालाई धकेलेका थिए दर्शकबिन। त्यसरी हातपात गर्नु आफैमा दुःख लाग्दो कुरा छ र यस्तो कुराहरू दर्शकले पनि बुझ्न आवश्यक छ कि कलाकार हलमा पुग्दा आफ्ना दर्शकसँग माया साटिरहेको समयमा यसरी आवेगमा आउँदा घाटा आफैलाई हुन्छ, किनकि रिसले आफैलाई नै खाने हो दर्शकबिन। तपाईँलाई जानकारी गराउँ, हामीले बडिगार्डको जुन प्रसङ्ग उठाएका थियौँ, पूजा शर्मा विशेष गरी यो कुराले अलिकति दुखित पनि छिन् र उनले विशेष गरी निर्माताले हलमा जानको लागि आग्रह गर्ने तर कलाकारको सेक्युरिटीको लागि कुनै पनि खालको प्रबन्ध नगर्दा यस्ता खालका घटनाहरू घट्ने गरेको बताएकी पनि छन् दर्शकबिन। हो, सबैजनाले नेपाली कलाकारलाई माया गर्छन्, सम्मान गर्छन् भन्ने पनि छैन, तर कलाकारहरूको लागि भिडमा जाँदा त्यसमा मिसबिहेभ गर्न खोज्ने, कलाकारहरूसँग मिसबिहेभ गरेर फाइदा उठाउन खोज्ने जमात पनि भेटिन्छ र त्यस्तै जमातहरूको लागि नै हो बडिगार्डको आवश्यकता पर्ने। त्यस कारणले गर्दा हाम्रो आग्रह के छ भने बडिगार्ड लिएर हिँडे, बडिगार्ड लिएर हलमा पुगे भनेर खिसी टिउरो गर्नुभन्दा पनि यस्ता खालका घटनाबाट पार सिकेर सिनेमाको प्रमोसन क्रममा हलमा पुग्दा, अलिकति भिडमा पुग्दा कलाकारलाई सेक्युरिटी दिने जिम्मा निर्माताको हुन्छ। निर्माताले त्यसमा पनि ध्यान दिन आवश्यक छ। अबदेखि नायिका पूजा शर्मामाथि जुन खालको दुर्व्यवहार भयो, यस्ता खालका घटनाहरू नेपाली फिल्ममा मात्र होइन बलिउडमा पनि खुबै घट्ने गरेका छन् र बलिउडमा त विशेष गरी भिडभाडमा नै बढी मिसबिहेभ हुने गरेका छन्। तर यहाँ नायिका पूजा शर्मालाई एकजना पुरुषले सोलो रूपमा भनौँ, सिङ्गल रूपमा नै मिसबिहेभ गरेका छन्। यो आफैमा दुःख लाग्दो कुरा हो र हामी तपाईँलाई जानकारी गराउँछौँ।
कलाकारले बडिगार्ड लिएर हिँडे, कलाकारले सेक्युरिटी खोजे भनेर खिसिट्युरी गर्नुभन्दा पनि त्यो कलाकारको स्टारडम, कलाकारको क्रेज र कलाकारप्रति हुने गरेका मिसबिहेभको कारणले गर्दा पनि यस्तो खालको सेक्युरिटीको आवश्यकता पर्छ र यो आवश्यकता जुन छ यो कलाकार आफैले पनि म्यानेज गर्न सकिन्छ वा सिनेमाको प्रचार क्रममा रहेको छ भने निर्माताले पनि म्यानेज गरिदिन आवश्यक छ। यो सबैले ध्यान दिउन् भन्ने हाम्रो एउटा आग्रह रहेको छ। र यो सँगसँगै हिट नेपालको रिपोर्ट आजको लागि यति नै। नायिका पूजा शर्मा अभिनीत चलचित्र पोइपो र काले जो यति बेला देशभर चलिरहेको छ र सिनेमाले सुखद व्यापार गरिरहेको छ, तपाईँलाई हामीले हल रिपोर्ट पनि प्रस्तुत गरिसकेका छौँ। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैजना बिदा माग्न चाहन्छौँ र तपाईँलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हिट नेपाल परिवार तपाईँको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छ र तपाईँ हिट नेपाललाई माया गरिरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो यो सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि तपाईँले थिच्न सक्नुहुन्छ। नमस्कार।